त्यसलाई गर्मी हुन्छ है क्या है, पाइपले पानी पर्यो भने भनेर। ल साथीहरू, हामी चाहिँ निस्केको बाहिर घुम्नलाई, न्युरोडतिर जानलाई। छिटो मिस्टर, दुईजना सबसे ढिला गर्ने दुईजना। हामी लेडिज पार्टी अघि नै रेडी भएको भन्दा त ऊ एकजना लेडिज फेरि वहीँ रहेछ फेरि। केटा पार्टी ढिला भनेको त
आम्मामा घाम पो छ त अनि।
के गर्नु त अब घाम त म के बादल छ कि बादलले घाम सुक्नु
घाम रहेछ।
ए मेरो आमा त फ्रस्ट्रेट हुनुभयो म।
यस्तो के लगाएर हिँडेछ अनि घाम छ भन्दै।
होइन ठिकै छ।
हुन त अब गर्मी सहनेलाई त भिज्दैन होला भाइ, छड्के पऱ्यो भने त
भिज्ला नि।
होइन गर्मी भयो भने पछि खोल्छु jacket.
भिज्ला। ब्ल्याङ्केट सुकाएर हिँडेको।
This is only for outfit क्या।
ए अस्ति नि हामी पाँचजना आएको यस्तो रहेछ अस्ति हामीलाई बल्खुमा त्यो
निकालेको त्यहीँ कुत्ता जाला नि विचार गर आफैले।
अँ हुत्त जाला नि,
कुत्ता जाला भुत्तो पुरा तान्दो रहेछ।
हुत्त जाला फेरि। ऊ हेर न कोही त अघि लागेको।
रमाइलो न
किधर किधर
रुक्न त यहीँ काटिदिउँ अब।
बाबु
कहिलेबाट?
किधर?
अगाडि अगाडि उही छ सबसे जाउ जाउ
1 2 3 4
निन्द्रा नि लागेछ होला।
गाडीमा चढेर निदाउँछ अब।
1
निदाउँछ।
1 2 3
हिलोमा हिँड्न अहिले काचा काचा मारेर भरोसा पो लाग्दैन त।
पानी परेको
हिलो हिलो ऊ आफै हिँड्दैन हिलोमा, उसलाई हिलो
हिलोमा त उसलाई उचालिदिनुपर्छ।
4 भनेपछि ओहो
मुस्टुक गरिछ उहाँ।
गर्छ त।
बाउलाई अलिकति दोब्रो कसको नानीको
नाति आयो तपाईँको हाई हाई गरेर थियो कि होइन। म मोटाइसकेँ भने जान्दैन, दुब्लाउँछु अब। दाजुभाइ मात्रै भयो भने दाजुभाइ दुब्लाउँछ।
म त यस्तो दुब्लाउने पुरुषमा चाहिँ उसै दुब्लाउने
खै त नि 1 2 3 4। बाबु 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 बाबु
कस्तो भइरहेको माइक्रोको सवारी?
Experience worst experience
bike राख्न लागेर जबरजस्ती बाइकमा के अरे माइक्रोमा हालेर ल्याएको हो कि हामीले।
I've never
बिचरा कान्छी नि त्यस्तै मुख लट्काएर बसेको छ।
काठमाडौँमा पहिलोचोटि बाइक चढ्दा फेरि उल्टो
भन्नु त मोटा
झन्डा आयो, जाउलाखेल झन्डा।
के बाबु? झन्डा, नेपालको झन्डा, हाम्रो देश नेपाल भन न, हाम्रो देश नेपाल, नेपालको
नेपालको झन्डा।
धन्दा धन्दा मात्रै भन्छ।
झन्डा, झन्डा हामी घुम्न हिँडेको भन्छ। आमाको हस्पिटल ल्यायो, आमाको दबाई खान सबै बाप
आउँदैन के
आउनु दिए त महिला हो के हो?
धरहरा
माथि माथि चढेर म त खुट्टै दुखेर मर्छ होला। म त चढ्दिनँ नि, बिना पैसामा चढ्दैन, म चढ्दैन,
मन चढेको छैन नि यहाँ, मलाई पनि चढ्न मन लाग्दैन यहाँ त।
म त चढ्दैन कहिले पनि। ओखरै आयो न पहिला न अहिले।
मलाई नि मनै नलागे नलागे भत्केर फेरि नयाँ बनायो। बाबु के हो यो गोलो चाहिँ?
खै बन्दैछ के अरे नयाँ केही न केही त हो।
मलाई चाहिँ थाहा भएन यो, तर किन बल्ल बनाउँदै रहेछ है।
बनाउँदैछ के बनाउनु होला नि मान्छेहरू चिन्नु।
के हो यो थाहा छ भने कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा भएन। यो चाहिँ डल्लो धरहरा है।
यो कसले बनाएको त बुबु? कसले बनाएको? प्रधानमन्त्री। पूजा बनाएको प्रधानमन्त्री हुन्छ नकले बनाएको भत्किहाल्यो।
प्रधानमन्त्रीहरूले बनाएको
यो बाटो यस्तो नराम्रो थियो।
मोटरसाइकलमा घुम्नलाई
ए
पुरा टेक्नु न बाहिर टेक्नु अगाडि।
ए लाख रुपियाँ छोडेर आएको
मामु हुनुहुन्छ नि।
आफू डराउनु भइसक्यो त अन्त।
काठमाडौँ मल, ए पिपल्स प्लाजा, काठमाडौँ मल भनेको सेकेन्ड। ए यहाँबाट चाहिँ रहेनछ, उतापट्टि थियो कि होइन? होस् अब हिँड्यो।
कति मन पर्यो मन पर्यो। White is white, white white, nice.
white राम्रो छ कि के?
ए सबै ब्याग पसलमा अरे मम्मीले ल्याउनु भयो अरे। अन्त मै बाफ्रे हात हल्लाउँदै। अनि यहाँ किन्ने मान्छे यहाँ हुनुहुन्छ, घडी टल्किँदैछ है, टिलिली घडी टल्किँदैछ है है।
ए हेर त मलाई मात्र देखायो के हो, लाज लाग्ने।
यस्तै चल्दैछ। सानो मान्छे चाहिँ यहाँ फ्यान तल राखिदिएको, बुया बुया मात्रै भन्छ। त कस्तो त वाउ भन न छिटो,
हजुर हजुर बाबु वाउ
वाउ भने खै, वाउ भने खै, वाउ भने खै। ए हाँसेको। यो फोटो बनाउनु मात्रै आएको है हामी।
हो मन त यो परेको हो कलर त,
यो चाहिँ दर्शक हो।
यही अलिकति एक्स्ट्रा देख्ला है।
तर त्यो फोहोर तर यस्तो फोहोर यसमा हुँदैन कि लाइन जान्छ क्या यो।
यो र त्यो, यो र यो चोइसमा छ है। अब दिदीलाई अब सबको सजेसन यो छ है, सबको सजेसन यो छ। दिदीले चाहिँ त्यो लिनु खोज्नु भइरहेछ, तर सबको प्रिफरेन्स वाइट नै छ क्या अहिले।
यही व्हाइट गर्ने त ऐना फेरि
कुन कलरमा चाहिँ यो
दुःख
अब ग्रिन यो भएको पनि राम्रो। अबको महिनामा चाहिँ अब रेनी सिजनहरू आउला नि, त्यस्तो जाने हुँदैन नि, त्यस्तो भएर त्यो पानी पसेर त्यो पनि हुँदैन।
फोकस बाबुलाई
के
अनि यो एउटा कलर छ।
ऐना त देख्नै हुन्न है, जाने ऐनाको अगाडि बसिहाल्नुपर्छ।
म होइन हौ भाइ, म होइन भाइ,
ह्यान्डसम हुनुको
कास
पीडा। बाबु कुन खाने? आइसक्रिम। आइसक्रिम खान्छु, आइसक्रिम। रुगा लागेछ, ठ्यास ठ्यास परेछ।
म चाहिँ के खाने, म के खाने? सक्छु त्यत्रो खानुलाई
दुई प्लेट पानीपुरीको
वाउ।
सानो मान्छेलाई जग्गा दिनु पर्ने
यसलाई त्यो उयो भेनिला गरिदिनु।
हेरिसक्यो मामा चाहिँ मुख मिठाएको हेर।
ताली बजायो भने बाबुलाई छिटो दिनुहोस्, बाबुलाई दिनुहोस्।
पुच्ची पनि दिनु ल्याएको त पुच्चेको लागि।
ओहो लिनुहोस्, लिनु लिनु लिनु।
ल सानो मान्छे
Thank you.
यो पनि राख्नु ल, अहिले राख्नु।
एउटा दुईटा पानीपुरी र एउटा 1 स्कुप आइसक्रिम
मलाई
तपाईँलाई के दिदो, तपाईँलाई के दिदो?
मलाई चक्लेटमा,
यही गरिदिउँ न।
तपाईँ के खाने?
यही
फिजले सही छ
मलाई चक्लेटमा।
के हो? क्यामेरामा त मलाई दुब्लो देख्छ त, सिन देख्छ त क्यामेरामा त मलाई के भएको?
खोइ बाबुको खै,
ह्यान्डसम देख्छ भने त ह्यान्डसम ला भने ह्यान्डसम देख्छ।
मेरो क्यामेरा राम्रो हो क्या, तिमीहरू राम्रो होइन।
गिला नहाल्नु न, कस्तो नराम्रो पनि।
स्ट्यान्ड
के हो भाइ यो कलर?
अन्त उसको लाइट आएको
नाना लाग्यो केही न, रुगा लाग्ने बच्चालाई यहाँ खाना गर्ने खाएको हेर्न,
नखानु नखानु, त्यो नाक चाहिँ स्यालसाल नगर। आइसक्रिम खान पर्ने हिजोदेखिबाट अब बाहिर निस्केपछि मलाई आइसक्रिम खुवाउँछ भन्ने कुरा थाहा छ।
जिब्रो हेर्ने। यो ठिक रहेछ ल। पानी पर्छ कि क्या? पानीले भिजायो भने त बिजोग हुन्छ त।
शुद्ध भयो यति चाहिँ भने यस्तो गर्मी हुन्थ्यो, जाडो छैन, पानी पनि बिचो भन्दा नि
अब पानी पऱ्यो भने त बिजोग हुन्छ। यहाँ बाढी आउला नि।
घरि पछि लगाइदिनु घरि
कस्तो अहिले अगाडि जान्छ सानोवाला फिल आउँछ नि फेरि।
के अरे
अलिकति अगाडि तिर गयो त्यो लिनु पनि फेरि खल्ती रहेछ कि फेरि,
बाबु? सुहाइरहेको थियो,
अनि खल्ती त भइहाल्छ, खल्ती अस्ति खल्ती थिएन मै।
थियो खल्ती थियो।
अलिक कस्तो बुढो थियो खल्तीले गर्दा पऱ्यो।
लाउनु
ब्लू निकाल।
यो अगाडिको ब्ल्याक नै राम्रै छ त।
यो ब्लू हेरेको भाइको यस्तो
मलाई सुटो देखा हो कि सर्ट
बा
अनि सानो ल्याइदियो भन्नुहोस् दादालाई।
त्यस्तो हो कि म बुढो भयो
हो, यस्तैमा अलि अर्कै ब्लू हो, अलि त्यो चाहिँ आकाशे ब्लू छ, यो चाहिँ अलि डार्क ब्लू छ, त्यो चाहिँ स्काई कलरको ब्लू छ। डिजाइन चाहिँ यस्तै हो।
होइन म
अब भाइ पनि ट्राई गर्ने, दाइ पनि ट्राई गर्ने।
आफै मक्ख परेर केही छैन। खै त हेर्नु ह्यान्डसम।
पैसा चाहिँ क्या तिमीहरू
लु यता पनि हो सुरु हो ट्राई गर्न।
दुई नयाँ
के खाने हो फेरि? मिठो मिठो खाने? फेरि टिकटकमा लाइभ गऱ्यो भने फेरि युट्युबको लागि भिडियो भयो हुन्न फेरि।
ए यता हो।
कता यता बसन्तपुर हेर्दै हिँड्नु है। अब डर लाग्छ। I did the bakers.
So much memories in this street. So much memory in this street भने
बाबुको के कसको?
मेरो सेट भिडियो भन्दैछ।
अहिले ब्याक गरेर मैले क्यामेरा अन गरेँ भने उता चाहिँ पज हुन्छ होला होइन?
Live pause.
के के हो र?
I don't know, never use live in TikTok. अहिलेसम्म 1000 फलोवर नि पुगेको छैन, कसरी टिकटकमा लाइभ बस्नु?
हामी चाहिँ अहिलेसम्म बसन्तपुर दरबार स्क्वायर को पर दरबार स्क्वायर भने गाइड डेलिभरी बोय चाहिँ आज गाइड भएको छ।
कहीँ छ नि डेलिभरी बोयको आज छुट्टै काम छ।
सपिङ छ आज। झोले झोले भन्छ है मिस्टर झोले भरिया।
झोले भएको छ आज, म भारी भरिया भएको छु, भरिया। I'm भरिया टुडे.
गाडी हेरेर आम है। ए उता रहेछ नि, उता
यस,
जाने त।
काठमाडौँ।
हेर्नुहोस् बालेन सिटीको के अरे, आमा कति राम्रो देखेको हेर्नु बाबु आकाश। ओ my God, हेर्नु त त्यहाँ बालेन सिटी कस्तो राम्रो देखेको त्यो आकाश के, निलो आकाश के, आकाश हेर्नु न यहाँ बा
के राम्रो देखेको। आइफोनको क्यामेरा दियो, आइफोनको क्यामेरा टिलिक्कै टाउको
निलो आकाश। ओहो यता चाहिँ पुरै कन्स्ट्रक्सनको काम हुँदै रहेछ। यहाँ यस्तो राम्रो बाटो थियो, अहिले चाहिँ बन्दै रहेछ होइन।
कुरा गाउने हो है। लाग्यो।
यस
ओ हामी छिर्नु लाग्यो। कहाँ हिँडेको हामी चाहिँ?
यस बसन्तपुर
किन?
के अरे
यो पनि बनाउनु ला होला है, म सबै भत्काएँ।
यहाँ सबै बनाउनु ला रहेछ सब। यो हेर्नु न जस्ताको त्यस्तै उप्काएको होला है यहाँको।
खै के मिलाउनु ला हो
राम्रै थियो भन्ने
गर्नुमा अझै राम्रो।
अब हामीले हेर्दा त राम्रै थियो, यो के किन निकालेछन्। हेर न यता यस्तो छ बाबु, यता पानी पर्नु लाग्छ, यता हेर न यस्तो छ आकाश। ब्याकग्राउन्ड म्युजिकको लागि चाहिँ यता खिच्नुपर्छ क्या, पुरै ए है हुँदैछ। कान्छी के हो र नअटेको जस्तो फिल कान्छीले उहाँ हालेछ छ माइजू पानी
हाम्रो पानी त छोड्यो क्या अरे हामी यहाँ लिएर आएको त्यो पानी त
तिम्रो पुस्तक पनि आइदिन्छ, यादले मुटु खाइदिन्छ,
हो। अनि
हिँड्ने बाबु हिँडेर कहिले
फेरि तिमी साथीमा।
फेरि हाम फालेको
अनि
हिँडेर ल बा लिएर आउनु।
बिर्सेँ म अहिले हेर्छु। अनि
त्यो सबै बनिरहेको रहेछ। पहिला यहाँ नाइट मार्केट लाग्थ्यो नि राति के, कस्तो सस्तो भन्दा नि विदेशी भाइब्स आउँथ्यो कि पुरै स्टल स्टल जस्तोमा त्यो हुन्छ नि त।
हो सस्तो हुन्थ्यो सामानहरू।
अब केटीहरूलाई मनपर्ने कस्मेटिक सामानहरू, मतलब यस्तो यो ब्यागहरू यताउति किरिङहरू यस्तो वाला पुरै स्टल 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 राखेको हुन्थ्यो कि यो एरिया पुरै। पहिला हामी कलेज हुँदाखेरि
तपाईँ राति राति आउनुहुन्थ्यो नि?
राति राति भन्दा नि एकचोटि आएको छु, एकचोटि दुईचोटि।
तपाईँ उहाँ कालीमाटी बस्नुहुन्थ्यो होइन? कालीमाटी बस्नुहुन्थ्यो, कलङ्की बस्नुहुन्थ्यो तपाईँ?
हामी चाहिँ जान्छौँ यहाँ बसन्तपुर प्लाजामा, कलङ्की। हामी चाहिँ 99 सपमा। यहाँ बस्नु न त बाबु, बाबु भित्र नछिर्ने भए सामान लिएर बस्नु, अब छिर्ने भए सामान त्यहाँ राख्ने।
राख्नुपर्छ हामीले।
छिर्ने भए सामान त्यहाँ राख्ने। इफ अब नबस्ने नछिर्ने भए चाहिँ यहीँ सामान लिएर बस्नु। झोलाहरू चाहिँ राखेर हामी इन्ट्री गर्छौँ।
राख्यो भने पैसा दिन्छ, राख्यो भने पैसा दिन्छ।
लिँदैन होइन, यो के को ट्याङ्क दिएको होला नि, त्यो नहराउनु है बाबु।
2 rupees 99 2 rupees.
खै नभए ब्यागमा हालिदिन्छु।
अनि ठिक छ नि।
फेरि हाम्रो सामानमा आउन मेरो एमकेको मेरो एमके जान्छ फेरि। के हेर्ने हो बाबु? पहिला त राम्रो आउँथ्यो।
भाइ मात्रै पाइहाल्छ।
चप्पल हेर न। ए यहाँ छ डोरम्याट, कस्तोमा लिने हो? माइजू यस्तो यस्तो पो रहेछ, हेर्नु त हुन्छ कि हुन्न? हुन्न भने बाहिर लिउँला नि। यहाँ पनि रहेछ, यता
नचिप्लिने खालको हुनु पऱ्यो कि।
यता पनि रहेछ।
ठुलो हुँदैन यता।
ऊ त्यहाँ सबै भेराइटिजहरू
मम्मीलाई बस्ने खुट्टा दुई अरे।
हेर्दा त सबै नचिप्लिने होला जस्तो छ।
मैले मौसम राम्रो खोजेर
हेर्दा त सबै नचिप्लिने खाले नै छ।
यस्तो लानुपर्छ कि क्या?
ऊ कति धेरै प्याक हो त, आमामा थाहै छैन। मान्छे यो नि हाल्ने सपिङ 99 सबको।
कहाँ जानु भयो फुपू?
बाबु फुपू
उहाँ कहाँ पुगेर आउनु भइरहेको?
दुई भाइले दह्रो सपिङ गरे छ है आज।
अन्त भरिया हो नि।
कान्छीले चाहिँ अलि एक्सपेन्सिभ गरे जस्तो छ, बाबुले चाहिँ झोला हेरेर थाहा पाउँछ 99 सबको भने। खै फुपूहरू खै,
यहाँ चाहिँ सस्तो भएको ठाउँ है।
मङ्की हेर्नु अगाडि अगाडि जाऊ,
आमामा कस्तो राम्रो हो देखेको
अगाडि अगाडि
आकाश, आजको आकाश कस्तो राम्रो छ।
हट।
कता भएको
आउनु आउनु हुँदा
ल हिँड न, म यहाँ आइछु नि, यता।
अब बाबु नो,
अब बाबु घरै बस्छ।
मामु छुट्ट बाबु नो, मामु छुट्ट बाबु नो।
अब यसलाई नघुमाउने, मजाले भिडियो रेकर्ड गर्न पनि पाइनँ है।
किन त?
जाउँ न त।
ल आउनु ल, मामा बुवालाई आउनु ल।